सहकारी प्रकरणमा दोषी रहेको भन्दै संसदमा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै आएका नेपाली कांग्रेसलाई केपी शर्मा ओलीले मुखभरिको जवाफ दिएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उनले रवि लामिछाने सहकारी प्रकरणमा दोषी नरहेको र कांग्रेसले आफू सत्ता बाहिर बस्नु परेको पीडाले मनलाग्दी बोलिरहेको जिकिर गर्नुभएको छ। साथै उनले संसद अधिवेशन अन्त्य गर्दैमा कांग्रेस आक्रोशमा आउन आवश्यक नरहेको बताएका छन्। हिउँदे र बजेट अधिवेशनका बीचमा कम्तीमा 15 दिनको खाली समय राख्नुपर्ने भएकोले हिउँदे अधिवेशन अन्त्यको उपयुक्त समय यही भएको ओलीले बताएका छन्। अहिले अधिवेशन अन्त्य गरेन भने बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदिको कुराहरू, बजेटको तयारी प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी छलफल अनि यो अल्झिएर मात्र बस्ने कुरा त भएन। अहिले ठिकै हो, यति बेला बन्दै हुनुपर्थ्यो हिउँदे अधिवेशन र अब बजेट अधिवेशन सुरु हुनैपर्छ उनले भनेका छन्। नेपाली कांग्रेसले भने सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन गर्नुपर्ने आफूहरूको माग छल्न सरकारले अधिवेशन अन्त्य गरेको भन्दै विरोध जनाएको छ। ओलीले भने यो कांग्रेसको आक्रोश र पीडा मात्र भएको टिप्पणी गरेका छन्।